जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
ए भन्दैन छैन त, भन्दैन छैन त।
अब जे जे गर्ने हो सोचेर मात्र गर्नुपर्छ।
प्रेम जुन दिनदेखि यो घरमा आएर बस्यो त्यो दिनदेखि वासुदेवले अझ धेरै खेदो भनेको छ। धन्न अहिले त्यो चारधाम गएको छ, त्यो नहुँदाखेरि त आनन्द भएको छ।
कहाँ चाहिँ गयो होला त यो? न कतै सङ्कटमा त परेन यो।
जानु न जानु, के कति कामले जान थाल्नु भयो हो? बारीको काम हामी गरिहाल्छौँ नि।
बुहारीको अवस्था यस्तो छ, उनले खाजा बनाउँछिन्, तिमीहरू दुईजना गएर बारीको काम चाहिँ नि आज सकेर आउनु।
सरिता नानी,
प्रेम कहाँ हुनुहुन्छ?
प्रेम अहिले घरमा छैन त। प्रेमको बानी तिमीलाई पनि त थाहा होला। मनैदेखि स्वीकार्न सक्छ, जोडिएको सम्बन्धलाई इमान्दारपूर्वक अगाडि बढाउन सक्छ भने मात्रै ऊ त्यो सम्बन्धलाई अगाडि बढाउँछ, नत्र उसलाई जति सम्झाए पनि आफ्नो अडानबाट पछि हट्दैन।
कर्णको अत्तो पत्तो छैन, हिजोदेखि गायब भएको अहिलेसम्म घर आएको छैन। यहाँ जान्छु उहाँ जान्छु केही भनेको छैन।
म अहिले एकदमै टेन्सनमा छु।
टेन्सन? के कुराको टेन्सन हो र प्रेम?
म कुन उद्देश्य लिएर घरबाट निस्किएको त्यो तिमीलाई राम्रोसँग थाहा छ। अहिले मेरो उद्देश्यमा बाधा आएको छ। मैले त्यो बाधा पन्साएर जसरी भए पनि आफ्नो उद्देश्य पुरा गर्नेछु।
आफ्नो इज्जत जाने डरले कर्णलाई तपाईँले केही नराम्रो त गर्नु भएन?
मेरो घरमा आएर नचाहिने आरोप नलगा भक्ते। यदि यसको छोरालाई मैले गायब पारेको छ जस्तो लाग्छ भने जा पुलिस रिपोर्ट गर।
खै कतै केही नराम्रो पो हुने हो कि?
मनमा डर बसेको बेलामा दिमागमा पनि के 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 नराम्रो कुरा आउँछ। तिमी चिन्ता नगर, के गर्न सकिन्छ म गर्छु।
ल कसरी खाँदिरहेन रहेछस् म पनि हेर्छु। ए बाबु यहाँ आइज आइज, यसलाई दुध जसरी भए पनि खुवाउनु पर्छ आज।
उसको चिन्ता लिनलाई उसको श्रीमान छ।
यत्रो तीर्थयात्रामा आएँ, तर कतै गए पनि मेरो मन शान्ति नै हुन सकेको छैन।
तेरो औकात यही हो, तेरो अन्त्य आज यही हुन्छ। तँ जस्ता दलितले यस्तो दुस्साहस गर्ने कसैको पनि आँट हुँदैन अब।
यो पशुपतिनाथको प्राङ्गणमा आएपछि त झन् मेरो मनै अर्कै भएको छ। म भित्र जति नकारात्मक कुराहरू थिए ती सबै यही बागमतीको खोलाले बगाएर लगे जस्तै भएको छ। राम्रो बाहेक केही नराम्रो कुरा नै आएको छैन। अगाडि चिता छ, मान्छे जलिरहेको छ। जलेर गएपछि त सबै सकियो। आफूले सत्कर्म गरेको छ भने फलानाले त कति राम्रो काम गरेको थियो भनेर सम्झिरहन्छन्। नराम्रो काम गरेको छ भने मर्यो, राम्रो भयो, सकिगयो। कमाउने भनेको त नाम हो। अहङ्कारले कहिल्यै नाम कमाउन सकिँदैन। अब अहङ्कारले होइन, राम्रो काम गरेर नाम कमाउँछु म। नामको लागि मात्रै अगाडि बढ्छु। मान सम्मान इज्जत प्रतिष्ठा त राम्रो काम गर्यो भने कमाइहालिन्छ नि। मान्छेलाई मान्छे जस्तो नगरेर कहिले पनि इज्जत कमाउन सकिँदैन। त्यही भएर अब यो वासुदेवले जे गर्छ भगवानकै मर्जी अनुसार गर्छ, भगवानकै इसारामा गर्छ र पुण्यको काम गर्छ, मात्र पुण्यको काम गर्छ। जय पशुपतिनाथ, सबैको कल्याण गर।
तेरो नाठोलाई सबै कुरा भन्न लागेको थिएँ छैन? तेरो नाठोको पापको भारी बचाउन लागिरहेको थिएँ छैन? आज भगवान स्वयं तेरो साया भएर आए पनि तेरो नाठोको पापको भारी बच्न सक्दैन।
ठिक भनिस् बाबु, जबसम्म यसको पेटमा त्यसको पापको निशान छ तबसम्म हामीलाई यस्तै हुन्छ, सधैँभरि हामीलाई तनाव भइरहेको छ। यसलाई समा, नफुत्किने गरी समा। यसको पेटमा म लाठोले हान्छु। लाठो फेरि खोजेको बेला कहाँ भेटिन्छ र?
ए मेरो बुहारीलाई लाठो ल्याउने यहाँ तिमीहरू त आमा छोरालाई ल यसैले
ए बाबु आइज, भाग भाग, यसले मार्छ।
बुहारी, तिमीले धेरै दुःख पायौ। के सोचेर यो घरमा आएकी थियौ, अहिले तिम्रो जीवनमा के भइरहेछ? आफूलाई माया गर्ने मान्छेलाई छोडेर यो घरमा आउँदा तिमीले आज यस्तो दिन देख्न पर्यो। आज मैले प्रेमको बारेमा सुने। प्रेमले त हामीहरू जस्तो दलितको आवाज उठाउँदो रहेछ। तिमीलाई पनि उसले आफ्नो परिवारको विरुद्धमा गएर भए पनि आफ्नो बनाउन खोजेको रहेछ। दलित पनि हामी सरह नै हुँ हो, यस्तो सोच राखेर समाजमा उदाहरणीय काम गर्न लागेको रहेछ। तर नियतिको खेलले तिमी र प्रेमलाई अलग बनाएछ। आफू ठुलो जातको भइकन पनि हाम्रो आवाज उठाउने प्रेम गलत हुन सक्दैन। आज पनि तिम्रै यादमा तडपिन्छ। तिम्रो पेटमा भएको बच्चाले उसलाई र तिमीलाई एक बनाउँछ भन्ने आशमा छ। म त भन्छु बुहारी, तिमी यहाँबाट जाऊ, उसको उद्देश्यमा साथ देऊ, सहयात्री बनेर उसलाई साथ देऊ।
बुवा, प्रेम मेरो विगत हो, वर्तमान होइन। जे जस्तो भए पनि अब मेरो घर यही नै हो। तपाईँले जन्म दिने बुवाले जस्तै मेरो बारेमा राम्रो सोच्नुभयो, एकदम खुसी लाग्यो। तर अब म फेरि प्रेमको जीवनमा फर्केर जान सक्दिनँ।
तैँले सरू र कर्णलाई अलग बनाउन अनेक कोसिस गरिस्, कर्णलाई यहाँ ल्याएर बाँधेर राखिस्, यहाँसम्म कि मार्न पनि खोजिस्। तर आज अहिले यति बेला त कर्ण जसरी बाँधिएर बसेको छस्। अब यहाँबाट गएर म कर्णलाई र सरूलाई एक गराउँछु, तैँले केही पनि गर्न सक्दैनस्। हिँड कर्ण। कर्ण, यसले तिम्रो मुखमा पिसाब फेरेको थियो होइन?
हेलो,
तेरो छोरा मेरो कब्जामा छ, सक्छस् भने आएर बचा आफ्नो छोरालाई।
को बोलेको? कहाँ छ मेरो छोरा?
तेरो छोरा जा, छिटो गएर बचा आफ्नो छोरालाई। फेरि ढिलो भयो भने तेरो छोरालाई कसैले पनि बचाउन सक्दैन।
अब यतिकै जवानी यो जुर्खुटी भागिहाल्छ, ढोका त लाउनै पर्यो नि।
बा, हामीलाई माफ गरिदिनुहोस् बा, हामीबाट ठुलो गल्ती भयो।
बुढा, हामीबाट गल्ती भएकै हो, हामीलाई माफ गरिदेऊ न है।
माफ मसँग होइन, बुहारीसँग माग। बिचरी बुहारीमाथि कति अन्याय अत्याचार गर्यौ तिमीहरूले, त्यही भएर माफी बुहारीसँग माग।
कहिलेकाहीँ त मनले पनि कस्तो पाप चिताउँछ भने नि, बिचरा देवी जस्तो बुहारीलाई हामीले कति पाप गरेछौँ।
बा, गौरी कहाँ छिन्?
बुहारी, बुहारी कहाँ छौ बा? तिमी बाहिर आऊ न।
ल, जे जे भन्नु छ बुहारीलाई भन्नु, मलाई होइन।
बुहारी, हामीबाट गल्ती भयो, माफ गरिदेऊ न है। आवेगमा आएर हामीले तिमीमाथि कस्तो पाप गर्यौँ, माफ गर न है बुहारी।
हो गौरी, जान अनजानमा हामीबाट गल्ती भयो।
यो तिमीहरूको कुनै नाटक त होइन नि?
अब हामी किन नाटक गर्छौँ? अब हामी त राम्रो सोच्छौँ, राम्रो गर्छौँ।
बाबु छोरा आमै त आइस, मेरो मुखभरि कति चोट लागेछ। अबदेखि तैँले त्यो केटीलाई सोच्ने पनि होइन। यति ठुलो संसारमा त्यही मात्र छ। अबदेखि तैँले मैले भनेको मान्ने, बुझिस्?
आमा, के कुरा गर्नुभएको यस्तो? अब यत्रो अगाडि आइसकेर फेरि पछि हट्ने त कुरै आउँदैन।
तपाईँ चुप लाग्नुहोस् बाबु, अरू बोल्दै नबोल्नुहोस्। तपाईँको लैलैमा लागेर मेरो छोराले धेरै दुःख पायो, अब अरू होइन।
आमा, प्रेमको कारणले मैले दुःख पाएको होइन, ठुला जात बनाउँदा सरूका परिवारको सोचको कारणले दुःख पाएको हुँ। यदि अहिले म पछि हट्यो भने जिन्दगीभरि हामी दलितहरू कहिले अघि बढ्न सक्दैनौँ आमा। प्रेमले यो लडाइँ हाम्रै लागि लड्दैछ, त्यसैले आमा हामीले साथ हाम्रै लागि दिने हो, प्रेमको लागि होइन।
त जेसुकै भन् बाबु, प्रेम बाबु पनि प्रेममा असफल भएको व्यक्ति हो। तेरो प्रेममा सफल बनाउँछन् भनेर सोच्नु नै गलत हो। तँलाई म गुमाउन चाहन्न, तैँले मैले भनेको मान्नुपर्छ। यदि तैँले मलाई आमा भन्छस् भने मैले भनेको मान, होइन भने जेसुकै गर।
आमा, तपाईँले भन्नुभएको कुरा एकदमै सही हो, चिन्ता पनि ठिक छ, तर वर्षौँदेखि तपाईँहरूमाथि जसरी दमन हुँदै आएको छ, तपाईँहरूलाई अन्याय अत्याचार गरिँदै आएको छ, के त्यसको अन्त्य होस् भन्ने लाग्दैन तपाईँलाई? सधैँभरि आफूले जस्तो दुःख पायो आफ्नो सन्तानले पनि त्यस्तै दुःख पाओस् भन्ने चाहनुहुन्छ तपाईँ? कर्णले हिम्मत गरेर अगाडि बढ्दा अरू धेरैको हिम्मत बढ्न सक्छ। सबैको हिम्मत बढ्ने हो भने यी ठुला जातका भनाउँदाहरूले कहिले पनि दबाउन सक्दैनन्, दमन गर्न सक्दैनन्। भोलिको सुनौलो भविष्यको लागि आज अलिअलि दुःख त सहनुपर्छ आमा।
हो आमा, प्रेमले भनेको एकदमै सही हो। यो लडाइँ धेरै अगाडि बढिसक्यो, पछाडि हट्यो भने जिन्दगीमा कहिले पनि अगाडि बढ्न सकिँदैन।
आमा, तपाईँ केही पनि चिन्ता नगर्नुहोस्, कर्णलाई केही पनि हुँदैन, केही पनि हुन दिन्न म। यो लडाइँ जुन हामी लडिरहेका छौँ नि, त्यो लडाइँ हामी अवश्य जित्छौँ।
अब पनि दाइलाई घरमा बोलाउनु पर्यो नि त भाउजू, के गर्ने, केही त सोच्नु पर्यो नि। अब
तपाईँको दाइ मिसन बोकेर हिँड्नु भएको छ नानी, विभेद अन्त्यको मिसन। यो समय उहाँले अरूको कुरै सुन्नुहुन्न।
दाइको त्यही मिसन त फेल गराउनु पर्यो नि। दाइले एउटा मिसन सफल बनायो भने फेरि अर्को मिसन बनाउँछ, अनि सधैँभरि दाइ फेरि त्यही दलितहरूको आवाज उठाउँदै बस्छ। त्यसपछि कहिले तपाईँलाई ध्यान दिन्छ? दिँदैन नि। कहिले तपाईँको बारेमा सोध्छ? ल भन्नुहोस् त।
के गर्ने भन्नु न त नानी।
त्यही त, के गर्ने अब सोच्नुपर्छ, नत्र भने दाइ सधैँ बाहिर बाहिर मात्र हुन्छ। घरमा आएर यसो तपाईँसँग बसे पो माया प्रेम बढ्छ, हो कि होइन भन्नुहोस् त भाउजू?
उहाँ घरमा बस्दा मात्रै पनि मनमा अनेकौँ आशाहरू पलाएर आउँछन्। घरमै नबसेर उहाँ बाहिर बाहिर बस्दाखेरि अहिले यो समस्या आएको हो। न त मैले मेरो मनको कुरा व्यक्त गर्न सक्छु, न त उहाँलाई महसुस गराउन सक्छु।
केही सोचौँ न भाउजू, केही न केही उपाय त लाउन पर्यो नि होइन? घरिघरि आत्महत्याको ट्रिक पनि काम लाग्दैन, दाइलाई शङ्का हुन सक्छ। अर्को कुनै उपाय सोच्नुपर्छ। आइडिया!
आजसम्म म मान्छेहरूलाई कसरी तल पार्न सकिन्छ, कसरी होच्याउन सकिन्छ, कसरी उनीहरूलाई पैताला मुनि राख्ने भनेर उपाय सोचिरहन्थे। तर कसैलाई पैताला मुनि राखेर आफू माथि छु भनेर सोच्नु मूर्खता बाहेक अरू केही पनि हुँदो रहेनछ। आज यो बागमतीको तीरमाथि बसिरहँदा धेरै कुराहरू बुझिरहेको छु। यहाँका अनेकौँ मान्छेहरू देखेर मेरो मनमा अनेकौं कुराहरू उब्जिराखेको छ। यो धुवाको मुस्लो, मान्छेको चिता, साँच्चै यो शरीर केही पनि त होइन रहेछ। यो शरीर त मात्र बाहिरी खोल रहेछ, आत्मा शुद्ध राख्नुपर्ने रहेछ। यो शरीर त जलेर खरानी भइहाल्दो रहेछ। आत्मा शुद्ध राख्नको लागि मन पवित्र हुनुपर्दो रहेछ। मन पवित्र पार्नको लागि दिमाग शान्त पार्नु पर्दो रहेछ। दिमाग शान्त राख्नको लागि सधैँ सत्कर्मको बाटो हिँड्नु पर्दो रहेछ। आजसम्म जे जति पाप मबाट भयो त्यसले मलाई पोलिराखेको छ। जसरी त्यो चिताको मान्छे जलिरहेको छ त्यसरी नै मेरो मन पनि भत्भत्ती पोलिराखेको छ। यो आगो तबसम्म शान्त हुँदैन जबसम्म सम्पूर्ण दुष्कर्मलाई पुण्यको काममा परिणत गर्दिन, तबसम्म मेरो आत्माले कहिल्यै शान्ति पाउने छैन। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। जय पशुपतिनाथ, सबैको कल्याण गर।
कर्ण र सरुलाई मिलाउँछु भनेर गएको छ। के भइरहेको छ, कसो भइरहेको छ, केही पनि थाहा छैन। फोन गरेर बुझौँ भने पनि उसँग फोन छैन। मनमा अनेक अनेक कुराहरू उब्जिरहेका छन्। एक किसिमको डर लागिरहेको छ, कहीँ कतै नराम्रो हुने त होइन। तर प्रेमको हिम्मत अनि उद्देश्य पनि नराम्रो छैन। त्यही भएर पनि प्रेम त्यो उद्देश्यमा सफल हुन्छ भन्ने लागिरहेको छ। तर त्यो चन्द्रकला चुप्प लाएर बस्ली र।
मम्मी, ढोका त खुल्लै छ त।
बाबु कोठामा पनि छैन त। हामी नभएको मौका पारेर यिनीहरूले उठाएर लिएर गएछन् जस्तो छ। हाम्रो इज्जत माटोमा मिलाउन यिनीहरूले अनेक खेल खेले। अब त अति भयो। अब यो चन्द्रकला चुप लगाएर बस्दिन। अब यहाँ भूकम्प आउँछ, आँधी बेरी आउँछ र तहस नहस हुन्छ।
होइन, यो जुरुबोटी गइ चाहिँ कहाँ?
ल अब बिहे पनि मैले नै गराइदिनु पर्ने त होला नि, पण्डित छैन। मालाले ल एकअर्कालाई यो माला लगाइदिनु। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। ल अब पोते लगाइदिनु। ल कर्ण, सरुलाई यो पोते लगाइदेऊ। ल ल अब सिन्दुर लगाइदिनु। ल हेरेर मात्रै बस्छौ कि सिन्दुर पनि हालिदिन्छौ? हालिदेऊ।
धड्कन धड्कन धड्कन।
ल बिहे सम्पन्न भएको छ। आजबाट तिमीहरू दुईजना एकअर्काको साथी, जीवन साथी। यो साथ जीवनभर कहिले पनि नछुटोस्। हामीले जुन उद्देश्य लिएका थियौँ त्यो उद्देश्य आज पुरा भएको छ। म यो उद्देश्य पुरा भएकोमा एकदमै खुसी छु, एकदमै।
नमस्कार, सक्यो त आजको एपिसोड।
नमस्कार, सक्यो त आजको एपिसोड, कस्तो लाग्यो यहाँहरूलाई?
कस्तो लाग्यो हजुरहरूलाई? आज मलाई कर्णेले मुखभरि पिसाब फेरिदिएको थियो, त्यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन? उसले ठिक गर्यो या बेठिक गर्यो?
पक्कै पनि कर्णले ठिकै गरे जस्तो लागिरहेछ,
कहाँ ठिक गर्ने यार, मान्छेको मुखमा पिसाब फेऱ्यो भने त्यो ठिक हुन्छ त भने मैले अघिल्लो एपिसोडमा गरेको बदला तिरे हो कर्णेले होइन।
त्यही भएर
अब त्यसमा त्यस्तो उता होइन, जे भयो नि मलाई कर्णेले बदला चाहिँ तिरेरै छोड्यो। मान्छे सानो भए पनि उसले आँट चाहिँ ठुलो लिएर प्रेमको साथ भएर म माथि
उसको हिम्मत छ नि त, अनि यो गर्न सक्छु भनेर उसले गरे हो नि त,
कहाँ उसको मात्र हो नि,
हो नि,
होइन?
प्रेम नभएको भए त उसले सक्दै सक्दैन थियो नि होइन।
त्यो त हो,
र अहिले प्रेमले मेरो बहिनी र कर्णेको बिहे पनि गर्ने तयारी भइसकेको छ र मन्दिरमा बिहे पनि भइसक्यो होइन। अब त्यो बिहे चाहिँ हुन्छ नि, मेरो मम्मी र मैले रोक्छौँ या रोक्दैनौँ होइन, के गर्दा ठिक होला कर्णे?
सायद रोकिँदैन कि, रोकिन पनि सक्छ।
अर्को एपिसोड हेर्नु पर्यो नि त थाहा हुनलाई,
त्यही त अर्को एपिसोड,
खोइ म त रोक्छु नै जस्तो लागिरहेछ,
हो होइन? यहाँहरूले अर्को एपिसोड हेर्नुपर्छ अनि बल्ल थाहा हुन्छ।
त्यही त अर्को एपिसोड हेरेपछि थाहा हुन्छ त।
म चाहिँ रोक्ने हो यो। तपाईँहरूलाई के लाग्छ, म रोकौँ या नरोकौँ होइन? अब मैले त रोक्नै पर्छ,
रोक्यो भने त फेरि जाति विभेद अन्त्य नै हुँदैन नि।
त्यस्तो मम्मीको छोरा यस्तो, मम्मी कस्तो हुनुहुन्छ आमा, यस्तो हेर्दा पनि डर लाग्दो।
छोरा नै अलिअलि डर लाग्दैछु त हो र।
मलाई त डर लाग्दैन।
अब प्रेमको त्यत्रो हिम्मतले गर्दा दुईजनालाई एक बनाइसकेको छ नि त, सायद नरोकेको भइदिए अझै बेटर राम्रो हुन्छ।
ठिक छ, अब दर्शकको चाहना के छ त्यो अनुसारले नै हाम्रो सिरियल अगाडि बढ्छ। र धड्कन सिरियलको मुख्य उद्देश्य भनेकै जातीय विभेदको अन्त्य हो। र जातीय विभेद अझै पनि कतिपय गाउँहरूमा यस्तो गरी जडा गाडेर बसेको छ कि होइन, अब कतिपय सन्तानहरूको भविष्य बाबुआमाको अडानले गर्दा भविष्य नै बिग्रिएको छ। कतिपय ठाउँ सहरमा पनि अझै पनि जातीय विभेद छ, कोठा खोज्दा कोठा नपाइने होइन। यो जातीय विभेद चाहिँ धड्कन सिरियलले अन्त्य गर्नको लागि नै यो निर्माण गरिएको हो। र हजुरहरू सबैले साथ दिनुहुन्छ, धड्कन सिरियललाई सधैँभरि साथ दिनुहुन्छ। अगाडि बढ्नका लागि तपाईँहरूको प्रतिक्रिया हामीलाई एकदम आवश्यक छ। यो धड्कन सिरियल चाहिँ हजुरहरू सबैले सधैँभरि हेरिदिनु होला र सेयर लाइकको कमी पनि नगरिदिनु होला।
हामीले हजुरहरूको लागि भनेर धड्कन सिरियल ल्याएका छौँ।
सबैले
एकादशी युट्युब च्यानलमा गएर हेर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्।
हरेक
हरेक बुधबार साँझ 7:25 बजे आउँछ।
बुधबार बेलुका 7:25 आउँछ।
सबैले माया गरिदिनु होला। हामीलाई हजुरको मायाको यति धेरै खाँचो छ, साथ सपोर्ट एकदम धेरै चाहिन्छ, माया गरिदिनु है।
धड्कन सिरियलको उद्देश्य नै जातीय विभेदको अन्त्य हो
जाति विभेद अन्त्य हो,
यति गऱ्यौँ।
है।
सबैजनाले सक्दो सेयर सपोर्ट माया दिनुहोला।
जय धड्कन।
हस्।
धन्यवाद।
धड्कन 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 धड्कन।